नभए त्यही पनि त्यहीँ गर्नुहुन्छ।
नमस्कार। आज मिति 2081 साल 10 महिना 19 गते शनिबारका दिन हाम्रो यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको बिदाई समारोहमा म यसै विद्यालयकी शिक्षिका प्रतीक्षा गुरुङको तर्फबाट हजुरहरूमाझ न्यानो अभिवादन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2080 सालमा यसै विद्यालयबाट कक्षा 5 उत्तीर्ण गरी अन्यत्र विद्यालयमा जानुभएका हाम्रा भूतपूर्व विद्यार्थीहरूलाई वर्तमान कक्षा 5 का विद्यार्थीहरू साथै सम्पूर्ण विद्यालय परिवारले विदाई गर्ने कार्यक्रम रहेको छ। आफ्नो सम्पूर्ण कार्य व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि कार्यक्रममा सभापतिको जरुरी आवश्यकता पर्ने हुँदा म यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयकी निमित्त प्रधानाध्यापक पुनम कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। अतिथिको रूपमा यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्की सरलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु रूपमा म यसै विद्यालयको सञ्चालक समितिको सदस्य चन्द्रमाया शर्मा तिमल्सिनाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा अभिभावक सङ्घका उपाध्यक्ष श्री आयाम कार्की, यसै विद्यालयका नृत्य प्रशिक्षक राज राई सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। विद्यालयका भूतपूर्व शिक्षक सागर कार्की सरलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मेरा शिक्षक सहकर्मी साथीहरू, सहयोगी दिदीहरू, नृत्य शिक्षक सहकर्मी साथीहरू दुर्गा प्रसाद भण्डारी सर, सानु आले, नवीन दिदी, सौरभ श्रेष्ठ, विष्णुमाया बराल, सम्पूर्ण सहकर्मी साथीहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै विद्यालयको सहयोगी दिदीहरू लक्ष्मी श्रेष्ठ र सिर्जना मगर दिदीहरूलाई पनि आफ्ना लागि पाल्नुहुने बहिनीहरू रन्जिता थापा, जेनिसा श्रेष्ठ र विष्णु सारू बहिनीहरूलाई पनि मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भूतपूर्व विद्यार्थीहरू साथै हाम्रा वर्तमान कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो स्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो विक्रम सम्वत 2080 सालमा कक्षा 5 उत्तीर्ण गरेर जानुभएका हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अहिले कक्षा 5 का वर्तमान कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूले बिदाई गर्ने कार्यक्रम रहेको छ। यसै गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यसै गरेर म कार्यक्रमलाई ढिला नगरिकन अब भने म कि शिक्षिका कुसुम मल्ल साथै विष्णु माया बराललाई सम्पूर्ण अतिथिगणहरूलाई ब्याच लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया सम्पूर्ण भाइ बहिनीहरू बजाइदिनु होला है। गर्नुभन्दा पहिला चाहिँ म सौरभ श्रेष्ठ सरलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
आजको यसै कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका उपाध्यक्षज्यू, नित्य प्रशिक्षकज्यू, भूतपूर्व शिक्षकज्यू, मेरा शिक्षक सहकर्मी साथीहरू, बिदाई हुन लाग्नुभएका र बिदाई गर्ने सहभागी सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2081 साल 10 महिना 19 गते हुन गइरहेको यसै लोटस इङ्ग्लिस बोर्डिङ स्कुल पाल्पाले आयोजना गरेको बिदाई समारोह कार्यक्रममा म यसै विद्यालयकी शिक्षिका अनिमा नेपालको तर्फबाट हजुरहरू सबैमाझ मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्यारा विद्यार्थीहरू, आजको यस बिदाई समारोहमा हजुरहरूलाई स्वागत छ। आजको यस बिदाईको अवसरमा म हजुरहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। हजुरहरूले कक्षा 5 सम्मको यात्रा सफलतापूर्वक पुरा गर्नुभएकोमा गर्व लाग्दछ। हजुरहरूको मेहनत, साहस र उपलब्धिहरू प्रशंसनीय छन्। अब हजुरहरू नयाँ विद्यालयमा नयाँ यात्रा सुरु गर्दै हुनुहुन्छ। त्यो यात्रा पनि उत्तिकै रमाइलो र अवसरले भरिपूर्ण होस् भन्ने कामना गर्दछु। हजुरहरू जुनसुकै विद्यालयमा जानुहुन्छ त्यो खुसी मिलोस् भन्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
जोड्न चाहन्छु। अब भने म वर्तमान कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा भूतपूर्व विद्यार्थी भाइ बहिनीहरूलाई टीका र माला लगाई स्वागत।
अघि यसरी सबै यसरी सबै। होइन, केही पनि हुन्छ, भएको छ, होइन, चलेछ त्यो जति पनि भएको छ।
विभूति गैरीलाई टीका ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र साथै टीका ग्रहण गराइदिनु
त्यही
विभूति र आरुषि आलेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी रविना परियार र भाइ सुमन। यसै गरी बहिनी हलिमा, बहिनी कल्पना विष्ट र भाइ सपन सिन्जाली।
अब
भाइ एमोल राणा र भाइ मन्जुल बसाललाई म स्टेजमा निम्त्याउन चाहन्छु। थापा र बहिनीहरू सहारा पाण्डे र आकृति थारूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
यता भएन कि भएन।
तिमी यताबाट उता फर्क। अनि सानी सानो ल ठिक छ।
झन्डै एक वर्षपछिको हाम्रो यो पुनर्मिलन साँच्चै नै रमाइलो नै बितिरहेको छ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले हाम्रो विद्यालयलाई, हजुरहरूलाई ज्ञान दिने गुरुहरूलाई कहिले पनि बिर्सिनु हुने छैन र हजुरहरूले सिकेको यस विद्यालयबाट सिक्नुभएको अनुशासन चाहिँ हजुरहरूले शिक्षा पाउनुभएको छ, त्यसलाई चाहिँ हजुरहरूले आफ्नो जीवनभरि नै त्यसलाई लागू गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। अब भने म आफ्नो स्वागत मन्तव्य प्रस्तुत गर्नको लागि म भाइ दिपांशु विकलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
Welcome to you all, respected chairman, chief guests, all the teaching staffs and non-teaching staffs, my seniors and my dear friends. Today we have gathered here to bid farewell to our wonderful seniors. My name is Dipanshu BK and I feel truly honored to speak on this special occasion. First of all, I would like to congratulate all our seniors for completing their new journey at this school. Your hard work and dedication are inspiring, and I am sure you will achieve great success in life. From the first day we joined school, our seniors have been our guiding stars. They welcome us, they help us to adjust and supported through challenges. Their kindness and encouragement made us feel like a family. Whether academic, sports or extracurricular activities, they always there to guide us. On behalf of all my friends, I sincerely thank our seniors for their support and inspiration. The memory we have shared will always be valued. As you step into a new journey, we wish you success and happiness. May you reach your dreams and made us proud. May you reach new heights and follow your dreams with courage and determination. Once again, thank you for everything. We wish you best for the future. Thank you.
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, सञ्चालक समितिका सदस्यज्यू, अभिभावक सङ्घका उपाध्यक्षज्यू, हाम्रो यस विद्यालयको भूतपूर्व शिक्षकज्यू, नृत्य प्रशिक्षकज्यू र मेरो शिक्षक सहकर्मी र उपस्थित मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2081 साल 10 महिना 19 गते शनिबारको दिन हाम्रो यस विद्यालयले आयोजना गरेको बिदाई कार्यक्रमले हजारौँ विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा हासिल गरेर अगाडि सफल हुन र गुणस्तरीय शिक्षा प्रदान गरी सफल हुने भएका छौँ र आगामी दिनहरूमा पनि यसै गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षा प्रदान गर्नेछौँ र यहाँ पाल्नुहुने भाइ बहिनीहरू, हाम्रो भूतपूर्व भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू पनि हाम्रो यस विद्यालयबाट राम्रो शिक्षा प्रदान गरेर अहिले अन्त विद्यालय जानुभए तापनि हजुरहरू सधैँभरि हाम्रो मनमुटुमा रहनेछ। सधैँभरि हामी हजुरहरूलाई सम्झिनेछौँ र हजुरहरू पनि जहाँ जानुभए तापनि, जुन विद्यालयमा जानुभए तापनि हामीहरूलाई र हाम्रो विद्यालयलाई सधैँभरि सम्झनु हुनेछ र माया गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। भोलि पर्सिको दिनमा हजुरहरूले हाम्रो विद्यालयलाई सम्झेर, हाम्रो विद्यालयलाई माया गरेर आइदिनु हुन अनुरोध गर्छु भोलि पर्सिको दिन। र हजुरहरू जुन विद्यालय जानुभए तापनि, जहाँ जानुभए तापनि हजुरहरूले राम्रोसँगले शिक्षा लिनुहोस्, राम्रोसँगले पढाइ लिनुहोस्। उत्तर प्रगतिको कामना गर्दैछु, उत्तर उत्तर प्रगतिको कामना गर्दछु भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय लोटस।
धन्यवाद सानो आले मिसलाई। मिठो प्रस्तुति दिएर गइसक्नु भएको छ बहिनीहरू। अब भने म यस कार्यक्रममा आफ्नो
With a curious face, wide-eyed, and a little bit of nervousness. And now, all of you have grown so much, not just in height and age, but in knowledge, confidence, and spirit also. We've spent so much time together, learning, laughing, playing, enjoying. We've created so many memories together which can't be forgotten even if we try to. Sometimes we've scolded you, gave harsh punishment on behalf of your mistakes, but that doesn't mean that we don't love you or like that. We've scolded you, gave harsh punishment, but those have been done to make you guys well disciplined and to be in a well manner. I hope all of you will cherish our memories that we have created. As you move on to the next chapter, I want to encourage you to continue to be curious, never stop asking questions, and the challenges. Never try to run away from it. And the most importantly, remember to be kind to yourself and to the others. And please, don't be strangers to us. Always be nice to us, your teacher. Always love your school. Don't forget the love, kindness, guidance, and support you've received from the teachers and from this school. Also, don't forget the lessons you've learned here, the friendship you have forged, and the memories you have made. Me, as well as this whole Lotus School, will miss each and every one of you dearly.
You made my time as your teacher incredibly rewarding. Thank you for being such a wonderful class. I wish you all the best for your future. And at last, farewell to my all dear students. May your life be filled with happiness, success, and endless possibilities. Thank you very much.
पढ्नुभयो, तर कक्षा 5 हाम्रो स्कुलको अब कक्षा 5 भन्नु नै अरू स्कुलको एससी लेभलको हो। अब हामीले कक्षा 5 सम्ममा हामी जस्तो सुकै विद्यार्थीहरू, अब विद्यार्थीहरूलाई जस्तो लेभलमा हामी हजुरहरूकै लेभलमा जतिसुकै कोसिस गरेर हजुरहरूलाई यहाँसम्म ल्याउन सफल भयौँ, जति हजुरहरूलाई ज्ञान दिन सफल भयौँ, जति हजुरहरूलाई अनुशासन सिकाउन सफल भयौँ, त्यो अनुशासन हामी हजुरहरूमा सधैँभरि हेर्न चाहन्छौँ। आशा छ हजुरहरूले त्यो अनुशासन र ज्ञानलाई चाहिँ हजुरहरूले सधैँभरि कायम गरिराख्नुहुनेछ। अब भने म भूतपूर्व विद्यार्थीको तर्फबाट विभूति गैरे बहिनीलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी
विद्यालय मेरो लागि अत्यन्तै महत्त्वपूर्ण विद्यालय रहेको छ। यो विद्यालयबाट नै मैले कखराको अभ्यास सिकेर आज यहाँसम्म आइपुग्न सफल भएकी छु। जसरी जब घरको जग बलियो हुन्छ तब नै घर एउटा बलियो घर बन्न सक्छ। त्यस्तै गरी हामी विद्यार्थीहरूको यो एउटा महत्त्वपूर्ण र एकदमै राम्रो जग बनाएर हामीलाई एउटा सफल विद्यार्थी बनाइदिनु भएकोमा पनि सम्पूर्ण शिक्षिकाहरू तथा मैले आफ्नो यहाँ पढेको कुराहरू भन्दा पनि अरू अरू विद्यालयहरूमा लोटस जस्तो कति सानो स्कुलमा पढेर आएका होलान् जस्तो होला, तर जब मेरो पढाइ, मेरो परीक्षा उहाँहरूले देख्नुभयो तब उहाँहरूलाई पनि लाग्यो होला कि लोटस विद्यालय एउटा सानो विद्यालय भए तापनि एउटा विद्यालयहरूको जग बसाल्ने एउटा एकदमै राम्रो विद्यालय हो। यहाँ टाढा टाढाबाट पनि विद्यार्थीहरू पढ्नका लागि आउने गर्दछन्। कोही कोहीको लागि यो विद्यालय एकदमै नजिकै होला, तर कोही कोहीको लागि यो टाढै होला। त म अब मेरो विद्यालयको लागि, मेरो विद्यालयको विकास, मेरो विद्यालयको सम्पूर्ण राम्रो होस्। यहाँ विद्यार्थीहरूको लागि।
आफ्नो साना साना नानी बाबुहरू ताते ताते गर्दै भर्खर हिँड्न सिक्नु भएको, भर्खर बोल्न सिक्नु भएको आफ्नो नानी बाबुहरूलाई यहाँ ल्याएर हामीमा छोड्नुहुन्छ, भरोसा गर्नुहुन्छ, सिकाउनुहुन्छ, अब अनुशासन सिकाउनु होला, पढ्न सिकाउनु होला भनेर हरेक पक्षमा विश्वास गरेर हामीमा ल्याउनुहुन्छ। र हामी पनि एकदमै, हामीलाई पनि गौरव फिल हुन्छ कि एकदमै हामी पनि प्राउड फिल गर्छौँ। अब हामीले उत्पादन गरेको, हामीले पढाएको विद्यार्थीहरू यसरी हामीबाट छुटिएर गए पनि अन्यत्र जानु नै पर्ने अब बाध्यता हो यो। विद्यार्थीहरू जहाँ गए पनि अब हामीलाई चाहिँ के खुसी लाग्छ भने अब कक्षा 5 सम्मै भए पनि हामीले यतिको जग चाहिँ एकदमै राम्रो बसालेका छौँ। विद्यार्थीहरूले अन्यत्र गए पनि कहाँबाट आएको भन्दा लोटस इङ्ग्लिस बोर्डिङ स्कुलबाट आएको है हामी भनेर हाम्रो स्कुलको चाहिँ नाम चाहिँ जे होस् एकदमै राम्रो उच्च स्थानमा राखेका छौँ। हामीलाई त्यही नै गौरव छ। धेरै धेरै धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विवेचक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक साथीहरू लगायत उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म आज फेरि पुनः यस विद्यालयमा अतिथिको रूपमा आउन पाउँदा, हजुरहरूले गरेको निम्तोको स्वीकार आउन पाउँदा म आफूले आफूलाई निकै नै खुसी ठानेको छु, गौरवशाली ठानेको छु। शिक्षा ग्रहण गर्नुपर्ने बाध्यताको अवस्थामा यस विद्यालयबाट जानुपर्ने अवस्था रहेको छ हाम्रा विद्यार्थीहरूलाई। यो अवसरलाई, यो वातावरणलाई एउटा अवसरको रूपमा लिनुहुनेछ भन्ने पनि मैले लिन आशा गर्न चाहन्छु। साँच्चै नै हाम्रा विभूति बहिनीले भने जस्तै गरी एउटा घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ। साँच्चै नै त्यो जग यस विद्यालयले पक्कै पनि हाम्रा विद्यार्थीहरूलाई दिएको छ र त त्यस जगले अहिले जहाँ गए पनि एउटा सिङ्गो घर खड्याउन, आफ्नो नाम सबै सामु अगाडि ल्याउन, विद्यालयलाई चिनाउन निकै नै सहयोग पुगेको छ। विद्यार्थी मात्रै होइन, हामी यस विद्यालयमा जति पनि अध्यापनरत थियो, कार्यरत थियो, म भन्न चाहन्छु मेरो पहिलो कर्मथलो यस विद्यालय। अहिले म जहाँ गए पनि म गौरवका साथ यो विद्यालयबाट आएको, यो विद्यालयमा मेरो कर्मथलो सुरु भएको हो भनेर छ। यो सम्पूर्ण कारण यस विद्यालयको व्यवस्थापन, यस विद्यालयमा पढ्ने लगनशील विद्यार्थीहरू लगायत सम्पूर्ण पक्षहरूले साथ दिएर यो सम्भव भएको हो। साँच्चै नै यस विद्यालयबाट औपचारिक रूपमा विदाई भएर फेरि पनि पाहुनाको रूपमा, अतिथिको रूपमा पुनः निम्तो पाएर आउनु पाउँदा निकै नै खुसी लाग्दो रहेछ। यस्तै अवसरले गर्दा नै होला अझै पनि विद्यालयप्रतिको मोह, माया, ममता र सहयोग अझै पनि यो मनमा रहिरहेको छ। मलाई लाग्छ कि यस विद्यालयले म प्रति देखाउनु भएको सहयोग, म प्रतिको विश्वास सायद मेरो कार्यकालमा अन्य शिक्षकहरूले भन्दा मैले अलि बढी नै पाएँ। पुनः पुनः निम्तो पाएर आउँदाखेरिमा मलाई के लाग्छ भने दिनहरूमा पनि यस विद्यालयमा पाएको शिक्षा, अनुशासन अन्य विद्यालयहरू पनि देखाउँदै यस विद्यालयको सुगन्ध जहाँ पुगे पनि फैलाउनेछौँ र भविष्यमा विभिन्न पदहरूमा, सरकारी पदहरूमा देखिन पाउनेछौँ र तिमीहरूबाट केही सुविधा सेवाहरू लिन पाउनेछौँ भन्ने मैले आशा राखेको छु। र धेरै कुरा नराखिकन म पुनः पनि यस विद्यालयलाई निम्तो दिनुभएकोमा हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
साँच्चै नै एउटा शिक्षकको हैसियतले एउटा जीवनमा एउटा शिक्षक भइसकेपछि होइन, अब विद्यार्थीले गर्ने माया, शिक्षकलाई गर्ने माया, अब शिक्षकले त्यो विद्यालय छोडेर जानुहोस् अथवा विद्यार्थीले त्यो विद्यालय छोडेर जाओस्, विद्यालयले देखाउने अथवा विद्यार्थीले शिक्षकप्रति देखाउने माया त्यो साँच्चै नै अमूल्य नै हुन्छ। एउटा शिक्षकको लागि योभन्दा अरू कुनै उपहार अरू हुनै सक्दैन। यसै गरी यो विद्यालयको कुरा गर्दा विद्यालयले धेरै नै माया गरिराख्नु भएको छ, सर म्यामहरू धेरै माया गर्नुहुन्छ। पटक पटक म पनि एकचोटि यो विद्यालयबाट बिदाई भएर गइसकेको शिक्षक हो, तर पनि सर म्यामले मलाई धेरै माया गरेर मलाई फेरि निम्तो दिनुभयो, म पनि आउन चाहेँ। यसरी म फेरि पनि यो स्कुललाई सहयोग गर्नमा म
The chief guest, my lovely juniors and my dear friends. First of all, thank you for providing me this opportunity to put a few words in front of you from my side. Today I am standing here with my mix of my emotions as I say goodbye to this wonderful school which has been my second home since to my birth. It's not easy for me to leave behind a place which has been my since big part of my life, but I know I will carry these memories and lessons and love from here with me. These walls, classrooms and ground have witnessed my laughter, learning and friendship that I will cherish forever. Now I want to start by thanking my teachers. You have been just more than teachers. You have helped me in different types of things, whether it was to solve tricky math or write stories or poems, or even how to be a good human being. You have helped me, encouraged me, teach me, and you have motivated me also. Now I want to start by thanking our sister Sirjana and Lakshmi sister.
蓝牙已连接。
They have helped us in different types of things, whether in when we are sick also, they have cured us.
Completed grade 5 from this school. First and foremost, I would like to express my gratitude to all my respected teachers, friends, family and my friends. This school has not only provided with me knowledge but also provided with me the kindness and discipline and encouraged me to dream big, whether it was in the playground, classroom or it has given to me. As I move forward in my academic journey, I promise to carry the values of teaching of this school wherever I go. I have to make this institution proud to my future endeavors. Once again, thank you to my respected teachers, friends, the family, and who has been a part of my journey. Whatever I achieve in the future, the credit will always go to this incredible school and the
न त आउँछ कोर्न लाग्छ सदैव मुटुभित्र तिमीलाई नै सधैँभरि फकाउन पाऊ यसै गरी। तिमी नै, तिमी नै, तिमी नै भन, तिमी नै, तिमी नै, तिमी नै, तिमी नै, तिमी नै, तिमी नै, तिमी नै भनिदेऊ कसरी फकाउ म याद छैन तिम्रो।
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै या सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहिनी संयुक्ता विद्यादानं करोतु मे, विद्यादानं करोतु मे। आज सरस्वतीको मन्दिरमा छु म। यस बिदाई समारोह कार्यक्रमका अध्यक्ष यसै विद्यालयकी शिक्षिका पुनम कार्की, प्रमुख अतिथि विद्यालय सञ्चालक टेकबहादुर दाजु, यसै विद्यालयका सञ्चालिका सञ्चालक सेवा सदस्य चन्द्रमाया शर्मा तिमल्सेनाज्यू, बुबु शिक्षक सागर सर, नृत्य पाल्पामा चर्चित प्रशिक्षक हुनुहुन्छ नृत्य प्रशिक्षक राज राई जो मेरो अगाडि हुनुहुन्छ, सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी, भूपू विद्यार्थी भाइ बहिनी र सम्पूर्णमा म आयाम कार्की, यसै स्थानीय स्टेसनरी व्यवसाय र कर्मचारी पनि हुँ, पूर्व परिवार नियोजनको कर्मचारी, हाल कालीगण्डकी करिडोरमा कार्यरत छु म। र त्योभन्दा पनि यस विद्यालयको यो विद्यालय 2060 सालमा स्थापना भए पनि योभन्दा अगाडि लोटस इङ्ग्लिस बोर्डिङ स्कुल हुनभन्दा अगाडि पेरुपेन्द्र बोर्डिङ स्कुल बर्दुङ थियो, जसमा मैले र अहिलेको यो विद्यार्थीहरूको प्रधानाध्यापिका सुनिता कार्कीसँगै हामी एउटै सहपाठी भएर यसै विद्यालयमा मैले पनि अध्यापन गराएको हुँ। त्यो कन्टिन्युटी हो। यो लोटस भने पनि पूर्व स्कुलको नाम लिइरहँदाखेरि एउटै एउटै पर्न जान्छ। यसर्थ म पनि भाग्यमानी नै ठान्छु। हिजोको सागर सरले हिजो म यहाँबाट बिदा भएर गए पनि मलाई फेरि बोलाउनु भयो भने जस्तै म पनि पुनः बोलाएर आज आएको छु। म पनि मेरा बच्चाहरू पनि यसै स्कुलबाट कक्षा 5 उत्तीर्ण गरेर गएर एकजना 4-3 क्लास उत्तीर्ण भए पछाडि हिँडेको जेठो छोरा पोलिस्टरमा गएको हो भने कान्छो छोराले 5 उत्तीर्ण यसै स्कुलबाट गरेर हाल मिलेनियममा अहिले 9 कक्षामा अध्ययनरत छ। मैले स्कुलको विषयमा बोलिरहँदाखेरि भाइ बहिनीहरूलाई यहाँ देखिरहेको छु। कतिपय भाइ बहिनीहरू धेरैजसो, कतिपय नभनौँ धेरैजसो भाइ बहिनीहरू मेरै ठाउँमा मेरै पसलमा किताब कापी किनेर पेन्सिलहरू किनेर यहाँ आउनुहुन्छ, यहाँ पढ्नुहुन्छ। हामीले आज पढ्छौँ पढ्नुहुन्छ भनेर सम्बोधन गरिरहँदाखेरि हिजो हामीले लौरी लिएर लखटेको हामीलाई सरहरूले याद गर्छु कहिलेकाहीँ। यहाँको रमुखल दिनुहुन्थ्यो एउटा स्पेलिङ बिग्रियो भने अहिले छुन पाइँदैन, भर्बल टर्चर पनि दिन पाइँदैन भन्ने नियम आइसकेको छ। देशमा शिक्षाको शैक्षिक नियमहरूले पनि यो गरेको छ। यो निकै भाग्यमानी देखेको छु मैले। विद्यालयले लोटस इङ्ग्लिस बोर्डिङ स्कुलले के गरेन भन्नभन्दा पनि यहाँबाट गएका विद्यार्थीहरूको कसैको पनि मैले नराम्रो सुन्दिनँ। यहाँ पढाएका विद्यार्थीहरूको कुनै पनि कमी कमजोरी मलाई छ जस्तो लाग्दैन। किन भन्दा टाइट पढाउनुहुन्छ, थोरै विद्यालयमा थोरै स्टुडेन्टहरू, विद्यालयको गुणस्तर हेर्ने हो हामीले, गुणात्मक विद्यार्थीको सङ्ख्या हेर्ने होइन यहाँबाट। हामी यसर्थ हामी चाहिँ यहाँ बस्नुपर्छ भन्ने लाग्छ। मैले त धेरै काउन्सिलिङ गर्छु यहाँका स्थानीय व्यक्तिहरू कतिपयलाई कहाँ पनि गाडी भनेको रिस्क नै हो। हामीले जोखिममा बच्चाहरू मोलिरहेछौँ, कुनै दिन एक्सिडेन्ट भयो भने धेरै विद्यार्थी हताहत हुन्छन्। ती विद्यार्थी नहेरेर यहीँ यति नजिकको स्कुल लोटस इङ्ग्लिस स्कुल छ, जसमा शिक्षाको त मलाई त त्यस्तो कमी लाग्दैन, किन भन्दा कुनै पनि बच्चाहरू विद्यालयले गरेर मात्र पनि हुँदैन जान्छ। मैले मेरो छोरालाई ट्यालेन्ट खोज्न पनि मैले बेकार छ, किन भन्दा उसले कतिको मेहनत गर्छ र कतिको मेरो पठन संस्कृति कतिको बलियो छ भन्ने पनि कुरा लाग्ने हो। त्यसमा चाहिँ स्कुललाई दोष मात्रै लाग्ने कुरा पनि हुन्न, टिचरलाई दोष लाग्ने पनि हुन्न। त्रिपक्षीय सम्बन्ध हुनैपर्छ, विद्यार्थी, अभिभावक र घरको वातावरण र विद्यार्थी आफै हो। तिमीहरूमा अझै आएर अहिले आएर त एआईको जमाना छ, बच्चा बच्चीले एआई सुनिसकेका छौ, कतिले मोबाइल चलाउँछौ, कति घन्टा मोबाइल चलाउँछु त्यो मलाई थाहा नहोला। मेरो घरको विद्यार्थी हेर्दा मेरो 12 आवर बच्चाहरूले चाहिँ मोबाइल समातेर बस्छन्। त्यो हेर्दाखेरि एआईले सटिक रूपमा तिमीलाई एन्सर बताइदिन्छ, तर त्यसको भित्र पढेर जुन किसिमको तिमीहरूको फिल हुन्छ नि त्यो फिल गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले पढ्न जरुरी छ, किताब पढ्न जरुरी छ। किताब पढ्ने बानी छैन हामीमा, तिमीहरूले पढ्नै पर्छ भन्छु। अब मैले भन्नुपर्दा यहाँबाट गइरहेको विद्यार्थीहरू मिलेनियममा केही केही होराइजनमा अब जाने भनेको त्यही त हो, हाम्रो चाहिँ ठुलो छ राम्रो छ भने पनि। तर हेर अब यहाँ बताएर भन्दा पनि तिमीहरूले घर गएर के भन्न सक्नु पर्यो भन्दा हामीलाई पढाउने टिचर पनि डिग्री लेभलकै हुन्छ, ब्याचलर लेभलकै हुनुहुन्छ, हामी जम्मा 5सम्म पढ्ने हो। माथिल्लो लेभलमा 10 कक्षासम्म पढाउने, 12 कक्षासम्म पढ्ने त्यही डिग्री लेभलकाले हो। भनेपछि कसको पढाइ बलियो हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ, जाँच्न जान्नुपर्छ, तुलना गर्न जान्नुपर्छ। त्यही भएर मैले भन्छु लोटस नराम्रो छँदै छैन। विद्यार्थीहरू कम आउनु होइन, अहिले त जम्मादरै रेटै कम छ अनि पाउनै कम हुन्छ भने स्कुलमा पनि कम छ। अब मेरो स्टेसनरी पनि नचलेर मैले दुई ठाउँ गाभेको पनि छु, तिमीहरूले पनि देखाएको छौ हो कि होइन, मासु पनि रहेछ भनौँला होइन, त्यहीँ गरिरहेको छु। त्यही भएर बच्चा बच्चीलाई पढाइको लागि त यतिको सफा पनि सायद अरू स्कुल पनि छैन होला, गएका भाइ बहिनीहरूले पनि ख्याल गर्नुपर्छ। लोटस जतिको सफा त मैले देख्दिनँ। यहाँ आएर फोटो खिचेर कुनै दिन मैले विज्ञापन पनि गरिदिन्छु भनेको छु दाइलाई। अब यो आजको सन्दर्भ छ, अब यो बिदाई कार्यक्रमको सन्दर्भ छ, भोलि पर्सि चाहिँ श्री पञ्चमी हाम्रो अब शुभारम्भ अक्षराम्भ गर्ने दिन पनि आउँदैछ, त्यो दिनका फोटोहरू पनि हुन्छन्। साथसाथै यहाँका शिक्षक शिक्षिकाहरूको एउटा प्रतिभा पनि प्रस्तुत गर्नुहोला। आफूहरूले राख्दाखेरि लोटस ग्रुपको भनेर शिक्षकले पनि आफ्नो प्रतिभा देखाउँदा विद्यार्थीलाई पनि देखाएको छु। र जाँदै गर्दा भाइ बहिनीहरूले आफ्नो प्रतिभाहरू, आफ्नो प्रवचनहरू, आफ्नो मन्तव्यहरू दिएका छन्। कतिपय प्रवचनहरू दिए पनि अब यहाँ बस्नेले पनि त्यही स्टाइलले प्रेजेन्टेसन गरिरहेको छ होइन, आफ्नो प्रेजेन्टेसन दिँदाखेरि त्यही प्रेजेन्टेसन छ भने अर्को स्कुलकोबाट आउने विद्यार्थी अहिले गइसकेका र फर्केर आएकाले पनि त्यही प्रेजेन्टेसनको लेभल त एउटै छ कि छैन, छ कि छैन भन त। प्रेजेन्टेसनको लेभलमा डेभलप भएको खै त अर्को स्कुलमा गएर राम्रो हुन्छ भनेको भए तिम्रो प्रेजेन्टेसन खै त बलियो भएको, लोटस लेभलमै छ, मलाई त्यस्तो लाग्छ। र बोलिरहँदा म आज यति 50 वर्षको उमेरमा आएर बोल्नु पर्दा पनि मलाई पनि अझै पनि माइक समातिसकेपछि दुई चारजना मान्छेको अगाडि हात खुट्टा काम्छ होइन, अलिकति बोल्न थरथराउँछ, त्यो त सबैलाई हुन्छ। तर तिमीहरूको जुन कन्फिडेन्ट लेभल छ नि त्यो एकदम राम्रो छ। यो कन्फिडेन्ट लेभलले अझै म मेरो उमेरमा पुग्दा तिमीहरू धेरै बिल्डअप भइसकेका हुन्छौ। र अब भन्नुपर्दा प्रेजेन्टेसन दिँदाखेरि पनि तिमीहरूले सटिक रूपमा बुँदा बुँदा तयार गर्ने, एउटा सानो चिट लिने, बुँदा तयार गर्ने, बुँदा तयार गर्दै आफू कति कुन कुन बुँदामा बोल्ने हो त्यसमा टिक लाउँदै जाने, डट पेन लिने, ठ्याक्क टिक लाउने, अनि यो बोलेँ मैले यसपछि यो बोल्ने भनेर अर्को कन्ट गर्ने। तर सर्र कापी हेरेर चाहिँ होइन घोकेर आए जसरी बोल्दाखेरि अलिकति अझै पनि नमिठो देख्छु है मैले। यो चाहिँ कुनै स्कुलमा जाँदा पनि मैले मिलेनियममा पनि मेरो बाबुले पढ्छ, मैले यही नै भन्छु, मेरो बाबुले बोलोस् त आफै बोलोस्, जति जानेछ त्यति बोलोस्, तर थोरै बोले पनि धेरै बोले पनि आफ्नै लेभलले आफ्नै भित्रको कुरा बोलोस्, जसरी अहिले म बोलिरहेको छु त्यति त बोलोस् भन्ने चाहना हुन्छ। त्यसै गरी कक्षा 5 का भाइ बहिनीहरू र बाबु नानीहरू जाँदै गर्नुभएका छन्, जुन बिदाई भएर अब अगाडि गए पनि आज बिदाई भएर जाने बाबु नानीहरू पनि यो पनि तिमीहरूको पनि यहाँको लेभलभन्दा बुटोलकै कालिकाको भन्दा पनि माथि जान्छ। तिमीहरूको कन्फिडेन्स लेभल राम्रो छ, अझै राम्रो अझै राम्रो गरेर शुभकामना पनि दिन चाहन्छु। र विद्यालय परिवार, शिक्षक परिवार सम्पूर्णलाई पनि मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। किन भन्दा मलाई आज समय व्यस्तताको बावजुद पनि घरमा मान्छे नहुँदा नहुँदै म बस्न सक्दिनँ कि भन्दा दाइले पुरै टाइम बसिदिने आग्रह गरिदिनु भएको छ, म बस्छु नै। र यही भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, मलाई बोलाइदिनु भयो।
दाइले कविता पनि प्रस्तुत गरिदेऊ भन्नुहुन्छ। भाइ बहिनीहरूले धेरै जसो कसैलाई आफ्नो आफ्नो रुचि हो, रुचिको कसैलाई टिभी हेर्न मन लाग्ला, कसैलाई मोबाइल चलाउन मन लाग्ला, कसैलाई नाच्न मन लाग्ला, कसैलाई गाउन मन लाग्ला। सबै मान्छेका आफ्नै विधा हुन्छन्, आफ्नै रुचि हुन्छन्। त्यो आफ्नो रुचिलाई कसरी प्रस्तुत गर्ने त भन्ने कुरा मात्रै हुन्छ। कसैलाई कविता लेख्न मन लाग्छ भने पनि मैले कतिपय यहाँ कार्यक्रम हुँदाखेरि तिजको गीत चाहिँ लेखिदिन्छु। मैले लेखेका तिजका गीतहरू चाहिँ यहाँ आउँछन् भाइ बहिनीहरू। मेरो कविताको एउटा पक्षमा जान चाहन्छु। यो कविता साना भाइ बहिनीले बुझ्ला नबुझ्ला होइन, मैले व्यक्त गर्ने कुरा हो, तर अर्थ छ। जीवन जिउनुको अर्थ छ, जीवन मर्नुको पनि अर्थ छ। म कुनै पनि अर्थ राखेर मरौँ या कुनै पनि अर्थ राखेर बाँचौँ भन्ने एउटा सन्देश दिन चाहन्छु र म मेरो कविताकै तर्फबाट अगाडि बढ्छु। यो कविताको शीर्षक पनि अर्थ छ है त। यो गद्य कविता हो। तिमीहरूलाई भन्नुहुन्छ होला मेरो सर मिसले पद्य र गद्य छुट्याउन सक्नुपर्छ। अब 6-7 कक्षा पुगिसकेको भाइ बहिनीले। ठिक छ सुनाम? मनपर्छ कि नै? कतिजनालाई मनपर्छ कविता? हात उठाउ त। ल, मेरो सपोर्टर धेरै छन् है। पठन संस्कृतिलाई चाहिँ कायम गर्न तिमीले किताब पढ्नै पर्छ। मैले यति भन्छु, त्यत्तिकै मोबाइलको भरमा त्यत्तिकै उसमा चाहिँ एन्सर लेखेर नजाऊ है। अर्थ हो, तिमी जसरी नबाँचौ कहिले, म तिमी जसरी नबाँचु कहिले, अरूको गाँस खोसेर बाँच्नुको के अर्थ छ र? तिमी जसरी नबाँचु कहिले, अरूको गाँस खोसेर बाँच्नुको अर्थ के छ र? तिमी जसरी नहाँसु कहिले, अरूको खुसी खोसेर हाँस्नुको के अर्थ छ र? तिमी जसरी नमरु पनि, तिमी जसरी नमरु पनि, जिएर जिउँदै मर्नुको अर्थ के छ र? जिएर जिउँदै मर्नुको अर्थ के छ र? मरेर नि सडकको एउटा कुनामा सडेर मर्नुको के अर्थ छ र? बाँचु त एक अर्थ बोकेर बाँचु, म बाँचु त एक अर्थ बोकेर बाँचु, म मरु त एक अर्थ बोकेर मरु। जहाँ जिउने बहानामा ढाड्दै हिँड्न नपरोस् कसैलाई, जहाँ जिउने बहानामा ढाड्दै हिँड्न नपरोस् कसैलाई, पछुताउन नपरोस् यथार्थमा। कसैको दियो निभाउने हुरी नबनु म, कसैको दियो निभाउने हुरी नबनु म, जीवन रुझाउने झरी नबनु म। नबगु ती कसैका आँखाहरूबाट, नबगु ती कसैका आँखाहरूबाट आँसु बनेर र नझरौँ एक रत्ती स्वार्थको भर्याङबाट। नझर्ने कहिल्यै हाँगाको फुल भई शीत भई म सिर्जनाको बागमा, म सिर्जनाको बागमा फुल भई फुलु र फुलाउँ आफ्नै अस्तित्व। मुस्कुराउँ सबैको ओठमा मुस्कान बनेर, सङ्गीतमा भरौँ मिठा शब्दहरू र गुन्जिरहँ गीतका सरगमहरूमा। तब बिर्सेर पनि बिर्सने छैनौ कसैले, तब बिर्सेर पनि बिर्सन सक्ने छैनौ कसैले, मेटेर पनि मेट्न सक्ने छैन कसैले। जोगाइरहँ एक अस्तित्व, जोगाइरहँ एक अस्तित्व। त्यसैले बाँचु त एक अर्थ बोकेर बाँचु, मरु त एक अर्थ बोकेर मरु। धन्यवाद। जय लोटस।
भन्न त म आयाम कार्की सरलाई म अङ्कल भन्छु, उहाँको र मेरो सम्बन्ध धेरै पुरानोदेखिबाटै छ। उहाँ यहाँको स्थानीय व्यवसायी भन्नुभयो, उहाँ यहाँ कार्यरत पनि हुनुहुन्थ्यो। तर योभन्दा पहिला चाहिँ म उहाँलाई पहिले हामी एउटा संस्थामा नेपाल परियोजना नियोजन सङ्घमा चाहिँ हामी दुवैजना कार्यरत भएर काम पनि गरेका थियौँ। धेरै रमाइला पलहरू थिए त्यति बेलाका। त्यसैले म उहाँलाई सर होइन, म अङ्कल भन्छु उहाँलाई। जहाँ भेट भए पनि म अङ्कल भनेर नै उहाँलाई सम्मान गर्ने गर्छु। आफ्नो निकै नै मिठो कला प्रस्तुत गरिदिनु भयो, हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आउनुभयो, त्यसको लागि म धेरै।
अनुरोध गर्न चाहन्छु। साथै मेडलको साथै म विद्यार्थी भाइ बहिनीहरूलाई उपहार श्रेष्ठलाई आमन्त्रण गर्न चाहन्छु। साथै मेडलहरूलाई अनुरोध गर्न चाहन्छु। फोटो प्रदान गरिदिनु हुनको लागि म यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्की सरलाई अनुरोध गर्न चाहन्छु र उपहार फोटो प्रदान गरिदिनुको लागि यसै कार्यक्रमकी विशिष्ट अतिथि साथै विद्यालय समिति सञ्चालक समितिको सदस्य चन्द्रमाया शर्मा तिमिल्सिनाज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै फोटो उपहार प्रदान गरिदिनु हुनको लागि म यसै कार्यक्रमकी सभापति श्री पुनम कार्कीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनुको लागि म यस कार्यक्रमको सभापति श्री पुनम कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु।
बधाई छ है।
फोटो प्रदान गरिदिनुको लागि म यसै कार्यक्रमकी सभापति श्री पुनम कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
है।
फोटो प्रदान गरिदिनुको लागि म यसै कार्यक्रमकी सभापति हुनको लागि यसै कार्यक्रमकी सभापति श्री पुनम कार्कीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। फोटो प्रदान गरिदिनुको लागि म यसै कार्यक्रमकी सभापति।
Chairman, chief guest, senior And my junior dear best dear friends, today we sing a song. धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाललाई पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन। हो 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 हो। साँझ यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर है। चम्किला तारा सारा मेरा प्यारा साथीभाइहरू नजिकियौ है। जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही बने खाडीसँगै। बिताउँछन् जिन्दगी जसरी, तर साथीभाइ हुन्छ सजिलै। हो हो हो। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। Thank you.
प्रमुख अतिथि साथै यसै विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्की सरलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिका धन्यवाद। कार्यक्रम सञ्चालिका परिसा मिसज्यू, यस बिदाई समारोहका कार्यवाहक प्रिन्सिपलज्यू, सञ्चालन समितिका सदस्य चन्द्रमाया शर्मा तिमिल्सिनाज्यू, यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुलका अभिभावक सङ्घका उपाध्यक्ष एम कार्कीज्यू र यस विद्यालयमा धेरै वर्ष सेवा गरेर विद्यार्थी भाइ बहिनीको मन जित्न सफल, विद्यालय व्यवस्थापन समितिलाई को पनि मन जित्न सफल, अहिले माविमा म्याथ टिचरको रूपमा रहनुहुने हाम्रा यस विद्यालयका भूगोल शिक्षक सागर कार्कीज्यू र शिक्षक शिक्षिकाज्यूहरू र यो विद्यालयलाई हरेक क्षेत्रमा अगाडि बढाउन, सांस्कृतिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन, विद्यार्थीहरूको मनोबल उच्च राख्न मन्जु कला केन्द्रका राजराई सरसित आउने प्यारा भाइ बहिनीहरू र यहाँ कक्षा 5 उत्तीर्ण भएर विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनी र कक्षा 5 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको आयोजनामा यो विदाई समारोहमा मलाई पनि निमन्त्रणा गरेर केही शब्दहरू, केही मनका पोकाहरू खोल्ने मौका दिनुभएकोमा कक्षा 5 का विद्यार्थी भाइ बहिनी, हाल अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कक्षा 5बाट उत्तीर्ण भएर विभिन्न विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई आगामी दिनको अझै सफलताले चुमोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज कता कता मन अलि भारी भएको छ। आज हामीहरूले यस विद्यालय 2060 सालमा खोलेको, स्थापना गरेको विद्यालय आज कक्षा 6 मा उत्तीर्ण भाइ बहिनीहरू 20औं ब्याचको रूपमा हामीले यहाँ मेडल प्रदान गरेका छौँ। हाम्रो 20 वर्षको लगानी, 20 वर्षसम्म हामीले विद्यार्थी भाइ बहिनीहरूलाई उत्पादन यहाँ जे गर्न सिकायौँ त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूप्रति र उहाँका अभिभावकप्रति नमन टक्र्याउन चाहन्छु। किनकि यहाँ मर्दुङवासीकामा पढ्ने विद्यार्थी, लाेटस बाेडिङ्ग स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको आमा बुवाले हामीलाई माया गर्नुभयो, आफ्ना बच्चाहरू पठाइदिनु भयो। त्यसको लागि यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीका आमा बुवाप्रति म पुनः नमन टक्र्याउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयमा नर्सरीमा आउँदा कति रुँदै आउनुहुन्थ्यो, कति बाटोमा समात्न पर्थ्यो, हाम्रो बहिनीहरूले काखामा बोक्नुहुन्थ्यो, हजुरहरूलाई पनि बोक्नुभयो। र हजुरहरूलाई पनि याद होला, नर्सरीदेखि 5 सम्म पास गरेर जाँदाखेरि कति सर मिसहरूले माया गर्नुहुन्थ्यो होला, कति के के गर्नुहुन्थ्यो होला, त्यो याद भइरहेको होला। आज मैले कक्षा 5 उत्तीर्ण गरेर बिदाई गर्ने भाइ बहिनीहरूको स्पिच अथवा आफ्नो मन्तव्य राख्ने क्रममा विभूति गैरेज्यूले जुन यहाँ आफ्नो भावना पोख्नुभयो त्यसप्रति म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर प्रज्वल कार्की बाबुलाई पनि धन्यवाद दिनुपर्छ, सुजल श्रेष्ठलाई पनि धन्यवाद दिनुपर्छ। र विभिन्न यहाँ बहिनीहरूले कक्षा 5 विद्यालय पढ्ने विद्यार्थी भाइ बहिनीहरूले यहाँ आफ्नो वेदनाका पोकाहरू यहाँ खोलाएर चाहिँ यहाँ गीत मार्फत प्रस्तुत गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ नि यहाँ आज हाम्रा अभिभावक सङ्घका उपाध्यक्षजीले कविता मार्फत हजुरहरूलाई एउटा सन्देशमूलक दिनुभएको छ, त्यसको लागि पनि हृदयदेखि आयन कार्कीज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ हाम्रो व्यवस्थापन समिति अथवा सञ्चालक समिति सदस्य चन्द्रमाया तिमल्सेनाज्यू हाम्रो हरेक कार्यक्रममा उपस्थित भएर विद्यालयप्रतिको माया ममता दर्शाउनु भएको छ, त्यसको लागि पनि उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीहरूले यस लाेटस इङ्ग्लिस बाेडिङ्ग स्कुलमा नर्सरीदेखि कक्षा 5 सम्म अध्ययनरत गर्ने विद्यार्थी, कक्षा 6 मा विभिन्न विद्यालयमा जाने विद्यार्थीको लागि आज यो कार्यक्रम आयोजना विद्यालयले गरेको थियो। त्यसमा सर्वप्रथम नै म सबै भाइ बहिनीहरू, विद्यार्थी, अध्ययनरत विद्यार्थी भाइ बहिनी र यहाँबाट अध्ययन 5 क्लास उत्तीर्ण गरेर अन्यत्र जाने भाइ बहिनीहरूलाई हृदयदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु र न्यानो माया टक्राउन चाहन्छु। यो मलाई आज कता कता यस विद्यालय हामीले समयमै खोलेको ठिकै हो रहेछ भन्ने जस्तो अनुभव भएको छ। हामीले 20 वर्षमा का समयमा यहाँ 5 क्लास उत्तीर्ण भएर जाने विद्यार्थीहरू विभिन्न क्षेत्रमा कोही क्षेत्रमा डाक्टर हुनुभएको छ, कोही इन्जिनियर हुनुभएको छ, कोही विभिन्न निजामती कर्मचारी हुनुभएको छ। र मलाई आशा छ हजुरहरू पनि देशको लागि एउटा कर्णधार बन्नुहुनेछ। हरेक क्षेत्रमा लोटसबाट आएका विद्यार्थी कहाँबाट आयो भन्दाखेरि लोटस बोर्डिङ स्कुलबाट आएको भन्ने हाम्रो नाम उच्च राख्न, विद्यालयको नाम उच्च राख्न र हजुरहरूको नाम पनि उच्च राख्नुहुनेछ भन्ने मैले राख्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामीले त हजुरहरूलाई 8 वर्षको समयमा कति माया गऱ्यौँ, कति गाली गऱ्यौँ होला, कति के के गऱ्यौँ होला, त्यो हामीले हाम्रो शिक्षकहरूले माया गर्नुभयो होला, कतै अब गाली गर्नुभयो होला, तर तपाईँहरूको भविष्य उज्जवलको लागि हो, तपाईँहरूकै बुवा आमाको सपना पुरा गर्नको लागि हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जे काम गऱ्यौँ त्यो सिकायौँ। हाम्रो शिक्षक मिसहरूले जति सिकाउनु भयो त्यसको लागि चाहिँ नि हजुरहरूले निकै मेहनत पनि गर्नुभएको छ। मलाई आज अहिले पास भएर 6 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूमध्ये अब विभूति गरेको होराइजनमा जानुभएको छ, उहाँले क्लास टप पनि गर्नुभएको छ। मैले अस्ति उहाँको प्रिन्सिपल सरसित कुरा गरेको थिएँ। विभूतिलाई हरेक कार्यक्रममा हामीले अगाडि राख्छौँ, उहाँले चाहिँ हरेक कार्यक्रम चलाउनुहुन्छ भन्नुभएको थियो। म एकदम गौरवान्वित भएको छु विभूति गैरेज्यूलाई। र त्यस्तै गरी अरू पनि अब विद्यार्थी भाइ बहिनीहरू जुन जुन विद्यालयमा अध्ययनरत हुनुहुन्छ, जहाँ भए पनि लोटसले सिकाएको संस्कार र संस्कृतिलाई नभुल्नुहोला, आफ्नो संस्कार नछोड्नुहोला। र लोटसमा जे सिक्नुभएको छ त्योभन्दा बढी अन्यत्र विद्यालयमा सिक्ने कोसिस गर्नुहोला। आफू अगाडि नबढिकन अरूले चाहिँ नि पछाडिमा घटेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा आफ्नै कोसिस गर्नुहोला, बुवा आमाहरूको इच्छा पुरा गर्नुहोला भन्ने मैले भन्ने शुभकामना दिन चाहन्छु। विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू यो विद्यालयमा अध्ययन गर्दा आफ्ना मनका भावना पोखिसक्नु भएको छ। मलाई पनि लागिरह्यो हजुरहरूले कति मार्मिक शब्दहरू प्रयोग गरेर जानुभएको छ, कति भावनामा डुबेर जानुभएको छ। त्यसले गर्दा जहाँ गए पनि जे गरे पनि यो विद्यालयको नाम र यो विद्यालयबाट सिकेका संस्कारहरू यहाँ गुरुहरूले, सरहरूले, मिसहरूले सिकाएका चाहिँ कुराहरू कतै गएर नभुल्नुहोला, आफ्नो संस्कार नछोड्नुहोला। जहाँ हुनुहुन्छ विशेष गरेर तपाईँका बुवा आमाले तपाईँहरूलाई विद्यालयमा बोर्डिङ स्कुलमा पढाउँदाखेरि सबै सक्षम भएर पढाउनु भएको छैन। कतिले दिनभरि मेलापाता गरेर पढाउनु भएको छ, कतिले चाहिँ नि दिनभरि खेतीपाती गरेर 4 पाथी मकै, 2 पाथी कोदो बेचेर भए पनि आफ्ना छोराछोरीको भविष्य उज्जवल गराउनलाई भनेर तपाईँहरूले यहाँ पढाउनु भएको छ। तपाईँहरूको बुवा आमाले पैसा बढी भएर यहाँ हजुरहरूलाई पढाउनु भयो। हामी हजुरहरूलाई मेडल लाएर पठाउँदाखेरि हामी एका हिसाबले खुसी छौँ भने अर्कोतिर दुखी पनि छौँ, किनभने तपाईँहरूले यहाँको संस्कार सिकेको अन्यत्र पनि त्यो संस्कार पुरा गर्नुहुनेछ। र उनीहरूले अन्यत्र गएर अझै मेहनत र परिश्रमका साथ अध्ययनमा खट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र जीवनका हरेक बाटोमा हजुरहरूलाई सफलता मिलोस्। अङ्कुराकै जस्तै एउटा कमलको फुल अङ्कुराउँछ, त्यस्तै अङ्कुराकै कमलको फुल त्यति बेला बल्ल एउटा फक्रिन सक्छ जति बेला तपाईँहरूले एससी उत्तीर्ण हुँदा जिल्ला टप गर्न सक्नुभयो भने, +2 पास गर्दा जिल्ला टप गर्न सक्नुभयो भने हामी बल्ल यो लोटस बोर्डिङ स्कुलले ती साना बालबालिका नानीहरूलाई कति संस्कार दिएको रहेछ, कस्तो शिक्षा दिएको रहेछ भन्ने कुरा बल्ल हामीलाई भित्र आत्मादेखि भित्रभित्र तपाईँहरूको माया अझै बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र हजुरहरू जहाँ पढे तापनि अनुशासन कायम गर्नुहोला। लोटसले सिकाएको, लोटसले दिएको ज्ञान, लोटसबाट आफूलाई चाहिँ गरेको माया नबिर्सिनुहोला। र हजुरहरूको भाइ बहिनीहरू पनि यहाँ पढ्दै हुनुहुन्छ, हजुरहरू भोलि 6 क्लासमा जाँदै हुनुहुन्छ। त्यस्तै गरी आफ्नो छरछिमेकी वल्तिर पल्तिरका भाइ बहिनीलाई पनि हामीले पढेको विद्यालय कस्तो छ भन्ने विषयमा अलिकति विचार विमर्श गरिदिएर अभिभावकहरूलाई त्यहाँ वल्तिर पल्तिर छिमेकीहरूलाई पनि भनिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हजुरहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र जहाँ जहाँ तपाईँहरूको पाइला बढ्दै जान्छ त्यहाँ त्यहाँ सफलता मिलोस् भन्ने शुभकामना दिन पनि चाहन्छु। र आज यस लाेटस स्कुलको प्रिन्सिपल सुनिता म्याम आज हजुरको माझमा हुनुहुन्न, उहाँले पनि शुभकामना भनिदिनु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सफलताले चुमोस्, उहाँको उज्जवल भविष्य होस् भनेर मलाई भन्नुभएको थियो र उहाँको पनि सन्देश मैले हजुर यही मञ्च मार्फत पेस भन्न चाहेँ। र आगामी दिनमा अझै हजुरहरूको उज्जवल भविष्यको कामना गर्दै अब धेरै कति गन्थन र मन्थन मात्रै गरौँ र विशेष गरेर हाम्रा शिक्षक साथीहरूले हजुरहरूलाई पढाउँदा ठुलो भूमिका निर्वाह गर्नुहुन्छ। शिक्षक साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रा बहिनीहरू लक्ष्मी सिर्जनाले हजुरहरूलाई कति माया गरेर काखा च्यापेर उ गर्नुभएको छ, उहाँ बहिनीहरूले पनि धन्यवाद उहाँलाई टक्र्याउन चाहन्छु। र यसपछि पनि एउटा दुईवटा नाच होला, फेरि रमाइलो गर्ने होला, त्यसमा पनि अझै खुसी हुनुहोला भन्दै र आगामी दिनमा हजुरहरूको उज्जवल भविष्यको कामना गर्दै यस विद्यालयलाई नबिर्सिन हुन अनुरोध गर्दै धेरै कति बोलौँ भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद। जय लाेटस।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि साथै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्की सरलाई।
Going to sing a song now. This song title name is Birano Yo Mandir. बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। एला म बाँचिरहेछु कसरी तिमीलाई समेटु। शीतको थोपा हुँ म, शीतको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा, सधैँ म रमेको हुन्छु आफ्नै छायाको साथमा। बाध्य बुझ्नै सकिन मैले कुनी के राख्या छ जातमा। दक्षिणको घाम हुँ म, दक्षिणको घाम हुँ म, पश्चिममा ढल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। धन्यवाद।
विष्णु सारूलाई स्टेजमा निम्ताउन चाहन्छु। उहाँको गीतको बोल रहेको छ ओखनी भैया। कृपया सबैजनाले जोरदार तालीले स्वागत गरौँ।
धेरै धेरै धन्यवाद बहिनी विष्णु सारूलाई। यसै गरेर हरेक वर्ष हाम्रो नृत्य प्रशिक्षक सर राज राईले हरेक वर्ष यसरी नै उत्कृष्ट प्रस्तुतिहरू लिएर उपस्थित हुनुहुन्छ। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसै गरी म प्रस्तुतिकै क्रममा हाम्रो भूतपूर्व विद्यार्थी भाइ प्रज्वल जङ कार्कीलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्नको निमित्त म
मेरो हजुर फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर फुलको थुङ्गा हौ कि। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हौ कि शीतको थोपा हौ कि सङ्गीतको हौ कि सुर, ए मेरो हजुर।
अर्को गीतको बोल रहेको छ भुइँको धुलो।
蓝牙已连接。
होइन त, अघि नाच्यो त, अब यता फर्केर। साह्रै राम्रो नाचेको।
कृपया रञ्जिता थापा र जेनिसा श्रेष्ठ बहिनीको लागि एकचोटि पुनः जोरदार तालीले उहाँहरूको स्वागत गर्नुहोस्। बहिनीहरूको नृत्य सबैलाई मन पर्यो है?
बेसरी ल यस्तै नाच्ने अब।
मन पर्यो कि परेन? अनि यति सानो बहिनीले चाहिँ यस्तो राम्रो उत्कृष्ट कला चाहिँ कसरी दिनुभएको होला है? पक्कै पनि उहाँको लगनशीलता, उहाँको सिक्ने चाहनाले गर्दा होला होइन? ल, मान्छेको मनमा सिक्ने चाहना हुनुपर्छ, उहाँको लगन हुनुपर्छ, मान्छेले जे पनि गर्न सक्छ। हजुरहरूले सानो बहिनीबाटै देख्न सक्नुहुन्छ। हजुरहरूले पनि जहाँ जे गर्नुहुन्छ यसरी नै सानो बहिनीले जस्तै गरेर एकदमै लगनशील भएर एकदमै जागर गरेर हजुरहरूले पनि यस्तै गरेर कुनै पनि कार्य, कुनै पनि सफलता हासिल गर्न सक्नुहुन्छ। यही बहिनीबाट पनि हजुरहरूले यो सिक चाहिँ हजुरहरूले सिक्न सक्नुहुन्छ। म हजुरहरूमा एउटा सानो कविता प्रस्तुत गर्न चाहन्छु। शिक्षकको जरा विद्यार्थी मुना फर्सीको बोटको, शिक्षकको जरा विद्यार्थी मुना फर्सीको बोटको, छन् गुरु त्यही कर्मठ शिष्य संसार डुलेको। शिक्षकको माझी खियाई डुङ्गा जीवन तारेको, शिक्षकको माझी खियाई डुङ्गा जीवन तारेको, तरेर पुल नभुल गुण त्यो थोत्रो पुलको। हजुरहरूले बुझ्नुभयो? अनि यस कविताको पङ्क्तिको सार रहेको छ। हजुरहरूले नर्सरी, एलकेजी, युकेजी एक कक्षा 2 कक्षा 3 4 5 जाँदै हुनुहुन्छ र जानु होला, ठुलो ठुलो विद्यालय होला, त्यहाँ हजुरहरूले धेरै नयाँ कुराहरू सिक्नु होला, नयाँ शिक्षकहरूसँग हजुरहरूको भेट होला, साथीहरू नयाँ बन्लान् है। बसेर आफ्नो जग बलियो बनाउनु भयो, जहाँ बसेर हजुरहरू यतिको हजुरहरू आफ्नो साथीभाइहरू समर्थ हुनुभएको छ। त्यसको लागि चाहिँ हजुर लेभलकै भए तापनि हजुरहरूले आफ्नो स्कुललाई चाहिँ कहिले पनि नबिर्सिनु।
हजुरलाई हामीले नर्सरीदेखि ताते ताते गर्दै, हात समात्दै, तोते बोलीमा सिकाउँदै हामी 8 वर्ष पार गर्दासम्म हजुरहरूलाई हामी कति कुरा सिकाउन सफल भयौँ र अन्यत्र स्कुलमा जाँदा पनि हजुरले जुन लोटसबाट आएको जुन आफ्नो स्थान कायमै राखेको हुँदा मलाई त्यो सुन्दाखेरि पनि धेरै नै गर्व महसुस भएको छ। र यसरी हजुरसँग 8 महिनाको 10 महिनाको करिब 8-10 महिनाको अन्तरालमा एकमुष्ट रूपमा एकैसाथमा देख्न पाउँदा निकै गर्व महसुस भएको छ भने तपाईहरूलाई त मुटुमा जति नै सोझाए पनि आँखादेखि त टाढा जाँदै हुनुहुन्छ नि त, दिनदिनै यसरी त म देख्न पाउँदिनँ नि त। त्यसैले कता कता नरमाइलो अनुभूति लागेको छ। जे होस्, जीवनका हरेक तिता मिठा पलहरूलाई आत्मसात गर्दै अगाडि बढ्नु पर्दो रहेछ। जन्म हुनु नै मृत्यु हुनको लागि हो, दुःख हुनु नै सुख पाउनको लागि हो, दिन हुनु नै रात हुनको लागि हो। जब दिन हुन्थेन भने रात कसरी हुन्थ्यो, जब मिलनै हुन्थेन भने बिछोड कसरी हुन्थ्यो? यी सम्पूर्ण कुराहरू सत्य हुन्। यी सम्पूर्ण कुराहरू सत्य हुँदा हुँदा पनि सबैले बुझ्दा बुझ्दै पनि नरमाइलो त लाग्दो नै रहेछ। किन त मानिसको यो स्वभाव हो, खुसी दुखी हुनु भनेको मानिसको स्वभाव रहेछ। वास्तवमै विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू प्रगतिको खुड्किलो चढ्दै हुनुहुन्छ। हामी बाध्यता छौँ, हामी व्यवस्थामा छौँ कि हामी 6 कक्षा यहीँ पढाउन पाएनौँ, तैपनि हामी खुसी छौँ। सधैँभरि एकै ठाउँमा जमेर त को नै बस्न सक्छ र प्रगतिको लागि हो भने त्यो खुड्किलो चढ्नै पर्छ। हजुर पनि त्यो प्रगतिको खुड्किलोमा चढ्दै हुनुहुन्छ, म खुसी छु। जसरी लोटस इङ्ग्लिस बोर्डिङ स्कुलमा हजुरहरूले जुन ज्ञान प्राप्त गर्नुभएको थियो, जुन अनुशासन प्राप्त गर्नुभएको थियो, त्यो ज्ञान र अनुशासन अन्यत्र विद्यालयमा गएर पनि यसै प्रचार प्रसार गर्दै अगाडि अझै पनि प्रगति गर्दै अगाडि बढ्नुभयो भने त्यो जतिको खुसी त हामी झन् कहाँ हुन्छौँ र। तपाईँलाई सधैँभरि 5 कक्षामा राखेर बन्धनमा राखेर त हामी बस्न कहाँ नै सक्छौँ र। तपाईँको प्रगतिको लागि हो भने मानिसले खुड्किलो चढ्नै पर्छ। एउटा आमाले पनि त, एउटा बाबाले पनि त के आफ्नो सन्तानलाई माया नगरेर हो त विदेश पठाउने, उच्च शिक्षा हासिल गर्नको लागि पठाउने माया नगरेर हो त? किन हो त? उसैको प्रगतिको लागि, उसैको भलाइको लागि नै पठाउने हो नि त। हो, त्यस्तै गरी हजुरहरू अन्यत्र स्कुलमा जान लाग्नु भएको छ, जानु भइसकेको छ। हजुरको प्रगतिको लागि हामी खुसी छौँ। यति हो कि म लोटसबाट आएको विद्यार्थी हुँ, मैले मेरो लोटसको इज्जत राख्नुपर्छ। म अझै पनि अगाडि बढ्नको लागि हर मेहनत आफूले सकेका हरेक कार्यहरू गरेर म कुन स्कुलबाट आएको, लोटसबाट भनेर मेरो लोटसलाई सदा सर्वदा है जय लोटस भन्दै हिँड्न सक्ने खालको एउटा छ। म यति कुरा भन्न चाहन्छु कि शिक्षक मेरो बेस्ट शिक्षक भन्ने बानी चाहिँ नगर्नुहोस्। सबैको आफ्नो भनाइ हो। मेरो पनि एउटा सुझाव छ हजुरलाई। शिक्षक तपाईँ 5 कक्षासम्म पढ्नुभयो, शिक्षक बेस्ट टिचर फल्ना। जब तपाईँ अन्यत्र स्कुलमा जाँदै हुनुहुन्छ, बेस्ट टिचर यो कुन बेस्ट टिचर? तपाईँलाई योगदान त सबै टिचरले दिनुभएको छ नि त। भनेपछि बेस्ट भन्ने कुरा केही छैन संसारमा, सबै बेस्ट हो, सबैको योगदान अमूल्य छ, सबैले दिने भनेको उही नै हो, होइन? मात्र आफूले कति लिने भन्ने कुरा मात्रै हो, होइन? बेस्ट भन्ने कुरा त प्रत्येक पलमा हामी जहाँ जान्छौँ त्यही बेस्ट भेट्छौँ
गर्दा पनि सबै शिक्षकलाई सम्मान गर्न सिक्नुहोस्। सबै माता पिता, यो मेरो आमा भन्नु गलत हो, त्यो आमा पनि मेरै आमा हो, यो शिक्षक पनि मेरै शिक्षक हो। 5 कक्षा पढ्दासम्म लोटसमा जति पनि शिक्षक हुनुहुन्थ्यो त्यो हजुरको शिक्षक। अब होराइजनमा जानुभयो अथवा अन्यत्र कुनै स्कुलमा जानुभयो त्यो पनि हजुरकै शिक्षक। त्यसपछि उच्च तहमा पढ्नुहुन्छ त्यो पनि हजुरकै शिक्षक। शिक्षक त सबै एउटै हो नि, होइन र? तर जब अगाडि बढ्ने क्रममा तपाईँहरूले कहीँ कतै साना प्राइमरी लेभलमा पढाएका हामी जस्ता शिक्षकलाई नगन्ने नटेर्ने जस्ता खालको हुन्छ नि, बाटोमा देख्दा पनि लाज लागे जस्तै शिर निहुराएर झुकेर हिँड्दाखेरि यो मन त वास्तवमै पीडाले दुख्दो रहेछ। हामी केही चाहँदैनौँ कि मात्र हजुर बोल्दै हुनुहुन्छ, यदि हात उठाउन गाह्रो भयो भने, अभिवादन गर्न गाह्रो भयो भने पनि त्यसमा पनि म दुखी छैन, मात्रै मिस सञ्जय हुनुहुन्छ भन्ने शब्द मात्रै सुन्न पाउँदा पनि म वास्तवमा एकदमै आत्मैदेखि नै खुसी हुनेछु। हुन्छ, म हजुरहरूलाई धेरै कुरा भन्न चाहिनँ। हजुरहरूको उत्तर उत्तर प्रगतिको कामना होस्। जहाँ गए पनि हजुरहरूका ती कोमल पाइलाहरू अझै निखारिएर अझै परिष्कृत भएर अगाडि बढ्नको लागि, सगरमाथाको चुचुरासम्म पुग्नको लागि सफल हुन्, यो मेरो कामना हो। म हजुरहरूलाई दिन त केही पनि सक्दैन, तर पनि म सानो जुन हजुरहरूको लागि एउटा पुनः मिसले दिएको भनेर सानो चिनो चाहिँ म दिन्छु हजुरहरूलाई। त्यसको लागि सबैजना पालै पालो क्रमशः आउनुहोला। यो कलम हो, देख्दाखेरि 10 रुपियाँ मात्रै परेको छ एउटालाई है, तर हजुरको भविष्य निर्माण गर्ने भनेकै यही कलमले, यो 10 रुपियाँले हजुरको भविष्य निर्माण गर्ने। त्यसैले म दिन त केही पनि सक्दैन, तर प्रत्येकलाई म पालै पालो बोलाउन चाहन्छु। क्रमशः चाहिँ हजुरहरू आउनुहोला है। विभूति गैरे, यो मेरो सानो चिनोलाई राखिदिनु होला, यसैले चाहिँ लेखेर सधैँ अगाडि बढ्नुहोला। Welcome. त्यस्तै गरी म बोलाउन चाहन्छु संयोग श्रेष्ठ, welcome. त्यस्तै गरी सुजन श्रेष्ठ भाइ आउनुहोला। त्यस्तै गरी प्रज्वलजङ कार्की आउनुहोस्।
नमस्ते गरेकै।
त्यस्तै गरी अस्मी week,
Thank you गरेकै।
त्यस्तै गरी हलिमा खातुन, त्यस्तै गरी रबिना परियार, शशिका विष्ट, एन्जिला खण्डा। सम्पूर्णमा धन्यवाद दिन चाहन्छु यो मेरो सानो उपहारलाई पनि खुसी हुँदै समात्नु भएकोमा। आज म हजुरको लागि छोटो रचना लिएर आएकी छु। कस्तो छ है, म एकदम हतार हतारमा तयार गरेर चाहिँ बनाएकी थिएँ। मनमा ए सरी है, एजोन हुनी म पनि शिक्षक हुनी म पनि मेरो मन नि दुख्छ नि। बिदाई गर्न थाल्दा आज धड्कन बढ्न थाल्छ नि, बिदाई गर्न थाल्दा आज धड्कन बढ्न थाल्छ नि। आफ्नै सन्तान जस्तै गरी, आफ्नै सन्तान जस्तै गरी पढाउँथे दिनभर मरिमरी। आज तिमीलाई यहाँ देख्दा हर्षका आँसु गहभरि, आज तिमीलाई यहाँ देख्दा हर्षका आँसु गहभरि। सधैँ अघि बढ्दै जानु, सधैँ अघि बढ्दै जानु, प्रगति पथमा चढ्दै जानु। कतै भेट भयो भने अभिवादन गर्ने गर्नु, कतै भेट भयो भने अभिवादन गर्ने गर्नु। मसँग आज तिमीलाई दिने, मसँग आज तिमीलाई दिने केही पनि छैन। आशिष दिन्छु लाखौँ लाख अरू दिन पाइन, आशिष दिन्छु लाखौँ लाख अरू दिन पाइन।
रुन्छ नि। हस्त, धन्यवाद। आज म हजुरहरूको माझमा यो सानो रचना प्रस्तुत गरेर म आफ्नो मनका कुराहरू केही व्यक्त गर्दै थिएँ। सायद कतिले बुझ्नुभयो, बुझ्नु भएन है। जे होस्, आज चाहिँ मलाई विद्यालयप्रति पनि मैले धन्यवाद दिनै पर्छ, जुन मलाई विद्यालय परिवारले यति धेरै माया गरेर आजसम्म विगत लामो समयसम्म म यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुललाई माया गर्दै आफ्नै बच्चा जस्तै गरी चाहिँ बच्चा हुन् जस्तो लाग्छ अनि माया लाग्छ। यिनीहरूको उज्जवल भविष्य नबिग्रोस् भनेर पनि आफूले कतै कदम चाल्न असमर्थ भए गइनँ र सरहरूले पनि त्यत्तिकै माया दिनुभएको छ, त्यत्तिकै मलाई साथ दिनुभएको छ, त्यति नै सपोर्ट गरिरहनु भएको छ है। र आज मलाई एउटा विश्वासले काभा है प्रधानाध्यापकको चाहिँ जुन पद दिनुभएको छ, त्यसको लागि पनि म विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानी बाबुहरू हो, जीवनमा म हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु, मान्छे ठुलो त जो नै पनि हुन्छ है, मान्छे को ठुलो छैन, नेता ठुलो छैन, राष्ट्रपति ठुलो छैन, सबै मान्छे ठुलो छन् नि। तर जीवनमा असल भएर बाँच्न सिक, सधैँ असल कर्म गर्न सिक। ठुलो मान्छे हुने होइन, असल मान्छे हुने हो है। त्यसैले यति भन्दै तपाईहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्दै र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।